यो टमाटरको बेर्ना छ नि, यो एक हप्ताका भए। अब एक हप्तामा चाहिँ यत्रो हुँदो रहेछ। हप्तामा 7 दिन हुन्छ, 7-8 दिन चाहिँ भए। यसरी चाहिँ सरर आइरहेको छ, कुनै चाहिँ आइरहेको छ। अब हामीले यसलाई सिँचाइ गर्दाखेरि चाहिँ कसरी गर्नुपर्ने त्यसमा ध्यान दिनुपर्ने हुन्छ। हामीले सिँचाइ गर्दाखेरि सबभन्दा पहिले यो पानी ट्याङ्की हुन्छ 16 लिटरको, त्यसबाट सिँचाइ गर्ने हो। किनभने यसमा सिँचाइ गर्दा यसरी हेर्नु, त्यति ठुला थोपाहरू जाँदैन र ठुलो थोपा जाँदाखेरि चाहिँ के हुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ योमा कुनै पनि यो छैन, बिरुवा छैन। अनि त्यसपछि यो भर्मी कम्पोस्ट भन्छ, केही पनि छैन, माटो छैन, मल छैन, है उत्रिएर जान्छ कि यसरी थोपा थोपा धेरै ठुलो जाँदाखेरि। अनि त्यो भएको कारणले त्योबाट बच्नको लागि चाहिँ बेस्ट उपाय भनेको यसरी नै हो। यसरी सर टाइम लाग्छ, तर दिनमा एकचोटि चाहिँ यसलाई सिँचाइ गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले सोच्नुहुन्छ होला यसलाई एकचोटि सिँचाइ गरे भइहाल्छ भनेर भन्नुहुन्छ होला, तर होइन है। यसमा चाहिँ दिनमा एकचोटि चाहिँ सिँचाइ गर्न नै पर्ने हुन्छ। किनभने यसमा चाहिँ सानो थोरै स्पेस हुन्छ र घामले छिटै सुकाउने गर्छ। त्यो भएको कारणले चाहिँ दिनमा एकचोटि सिँचाइ गर्नुपर्ने हुन्छ। अब यस्तो खालको जमिनमा राख्छौँ हामीले होइन, यस्तो खालको जमिनमा राख्दा चाहिँ के हुन्छ भने चिस्यान धेरै हुन्छ र चिस्यान धेरै हुँदा 2-4 दिनमा 3-4 दिनमा पनि नहाने पनि हुन्छ। त्यो भएको कारणले चाहिँ होइन हामीले यसमा चाहिँ दिनमा एकचोटि चाहिँ सिँचाइ गर्नु नै पर्ने हुन्छ। यदि हामीले दिनमा एकचोटि यसरी सिँचाइ गरेनौँ भने यसमा के हुन्छ भने मर्ने सम्भावना हुन्छ, ओइलाउने सम्भावना हुन्छ, पछि आएर चाहिँ उत्पादन कम हुने सम्भावना हुन्छ। त्यो भएको कारणले पहिले नै पूर्व तयारी गर्नुपर्ने हुन्छ। यो रोप्ने ठाउँ जुन ठाउँ छ नि, यो यहाँ हो हामीले लग्ने भनेको यो ठाउँ हो, सर्लक्क लाएर यो ठाउँमा रोप्ने हो। यो ठाउँमा लग्नको लागि चाहिँ यहाँबाट जहाँ हामीले बेर्ना राखेका छौँ त्यहाँ चाहिँ बिरुवाहरू के हुनु पर्यो, हेल्दी हुनु पर्यो, राम्रो हुनु पर्यो। हेल्दी किन हुनुपर्छ भने तपाईँलाई थाहै होला, यो बिरुवा चाहिँ यहाँ हेल्दी भयो भने चाहिँ त्यहाँ पनि राम्रो हुन्छ। मतलब तपाईँले राम्रो बेस बनाउनु भने, तर जरा राम्रो हो भने माथि त्यत्तिकै बलियो हुन्छ। सबभन्दा जग बलियो हुनु पर्यो कि यो के हो भने बिरुवा अवस्थामा भने यो बचपन अवस्था छ, यो अहिले बचपन अवस्थामा चाहिँ यसको जग चाहिँ बलियो बनाउनु पर्ने हुन्छ र त्यो बलियो बनायो भने त्यति माथि त त्यत्तिकै नै बलियो हुन्छ। त्यो भएको कारणले चाहिँ हेर्न सक्नुहुन्छ सर धेरै आइरहेको छ, कुनै कुनै आए, कुनै कुनै ठाउँमा आउन बाँकी नै छ। अब यसलाई पानी नपुगेर सिँचाइ चिस्यान नपुगेर चाहिँ हो टक्क यसरी चाहिँ बराबर रूपले चार्नुपर्ने हुन्छ है। अब यसलाई सिँचाइ गर्दै गर्दा अब यो बिरुवा कति दिनका र कति दिन कत्रा हुन्छन् भन्ने तपाईँहरूको मनमा लाग्न सक्छ। अर्को कुरो यो कति दिनमा चाहिँ हामीले ट्रान्सप्लान्ट गर्नुपर्छ र रोप्ने ठाउँमा लैजानुपर्छ भन्ने पनि हुनसक्छ। यो चाहिँ के हो भने तपाईँहरूले मजाले होइन यसलाई 4वटा 5वटा पार्ट भयो भने अथवा 27-28 दिन एक महिनाभित्र चाहिँ यसलाई रोप्नुपर्ने हुन्छ होइन। त्योभन्दा लेट भयो भने चाहिँ यसमा ठुला बिरुवा भने कम उत्पादन हुन्छ भन्ने पनि छ। यस्तो छ है। यतातिरका लगभग 10-15 दिन भइसक्यो, पहिले नै राखेको हो। यतातिर हप्ता भयो है। यस्तो छ यहाँको सिचुएसन। आजको मेरो मेन उद्देश्य के थियो भने सिँचाइ कसरी गर्दा ठिक होला भन्ने चाहिँ मैले जानकारी दिन खोजेको। यसरी चाहिँ गर्नु होला है। यसरी गऱ्यो भने राम्रो हुन्छ, सेभ हुन्छ। यतानु भएका ट्रेमा भएका मलहरू फाल्दैन, बिरुवाहरू पनि हट्दैनन्। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।